नमस्ते, म डाक्टर नमराज पाण्डे। मैले हजुरहरूलाई पेट रोगमा विभिन्न लक्षणहरूको बारेमा र त्यस्तो लक्षण हुँदाखेरि कस्तो खालको उपचार गरिन्छ र घरेलुमा कस्तो खालका उपचार हुन सक्छन् भन्ने विषयमा बताइरहेको छु। त्यसै प्रसङ्गमा मैले तपाईँलाई हिजोको भिडियोमा चाहिँ ऊर्ध्ववात भनेको चाहिँ जस्तो वायुको गति माथितर्फ भएर हुने रोग, त्यस्तो हुँदाखेरि चाहिँ ढ्याउ ढ्याउ डकार आउने, अमिलो तितो चाहिँ उद्गार आउने, त्यस्तै गरेर चाहिँ पेट कराउने र अजिडो हुने, अपच हुने, आँखा अगाडि चाहिँ अँध्यारो छाउने जस्ता लक्षणहरू यसमा देखिन्छन् भनेर त्यसको चिकित्साको बारेमा पनि बताएको थिएँ। त्यस्तै चाहिँ आज अधोजन्य जस्तो चाहिँ आधमान भन्ने रोगको बारेमा बताउँछु। त्यो भनेको चाहिँ तपाईँको नाभिभन्दा तलपट्टि चाहिँ यो रोगले दुःख दिन्छ। जस्तो हिजोको चाहिँ ऊर्ध्ववातमा के थियो, नाभिभन्दा माथिको प्रदेशमा चाहिँ बढी चाहिँ त्यस्ता हुने खालका लक्षणहरू देखिन्थे भने यो आधमानमा चाहिँ के हुन्छ, नाभिभन्दा तलपट्टि। के भनिएको छ यस बारेमा भन्दाखेरि वायुना कुपितेन, वायु चाहिँ के भएर कुपित भएर अथवा वायु चाहिँ प्रकोप भएर, वात चाहिँ बढेर हैन, नाभिरेध नाभिभन्दा तलपट्टि के हुन्छ, ससुलमापुर आधमाना भनेर भन्छ। भनेको नाभिभन्दा मुनिपट्टि चाहिँ दुखाइ हुने र त्यहाँ फुल्ने, त्यस्तै गरेर चाहिँ फुले जस्तो भएर डम्म भइरहने खालको समस्यालाई चाहिँ आधमान भनेर भनिन्छ। र यो चाहिँ मुख्य गरी वेग अवरोधजन्य चाहिँ व्याधि हो। वेगको चाहिँ अवरोध गरेर यस विषयमा मैले भिडियो बनाएको छु। त्यो कारणले गर्दाखेरि हुन्छ प्राय गरी यो रोग। र यसको चाहिँ टाइप्स हुन्छ, यो दुई प्रकारको हुन्छ, आधमान र प्रत्याधमान भनेर। त्यो चाहिँ तपाईँले आफ्नो नजिकको चिकित्सककोमा गएर कस्तो खालको लक्षण छ त्यसको आधारमा चाहिँ यो प्रत्याधमान हो कि आधमान हो भन्ने विषयमा चाहिँ उहाँले डिसाइड गर्नुहुन्छ। त्यसपछि चाहिँ यसको चिकित्सा चाहिँ के हो त भन्दाखेरि वायुलाई चाहिँ यथास्थानमा ल्याउनु नै यसको चिकित्सा हो। र यसमा चाहिँ घरेलु उपायले खासै धेरै लाभ दिँदैन अथवा घरेलु उपायले चाहिँ एकछिनलाई कम भए जस्तो भए पनि खासै यो रोगमा घरेलु उपचारले काम गर्दै गर्दैन भन्दा पनि हुन्छ। यसको उपचार भनेको वायुलाई स्वाभाविक गतिमा ल्याउने हो। वायुलाई स्वाभाविक गतिमा ल्याउने चाहिँ विभिन्न किसिमका मेडिसिनहरू र केही शोधन चिकित्सा आवश्यक हुन्छ। त्यसको लागि चाहिँ तपाईँले आफ्नो नजिकको चिकित्सककोमा गएर उहाँलाई चाहिँ आफ्नो रोगको, आफ्नो लक्षणको बारेमा बताएर तत्सम्बन्धी चिकित्सा गर्नुभयो भने यो रोग चाहिँ प्राय ठिक भएर जाने रोग हो। यदि धेरै नै समय भएको छ भने चिकित्सा चाहिँ अलिक 1.5-2 महिना 3 महिनासम्म गर्नुपर्ने हुनसक्छ। प्राय रोगमा चाहिँ एकै सिटको एउटै बसाइको चिकित्साले चाहिँ यो रोग निको भएर जान्छ। हस्त, धन्यवाद।